दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि हामी सँगै रहनुहोला। दर्शकबिन, 2074 को चुनाव सम्झिँदै प्रचण्डले भने वामपन्थी एकता आवश्यक छ। प्रधानमन्त्री सुशीला कार्कीले देशवासीलाई गरिन् चारवटा अपील। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकका प्रहरी परिचालन। झापा 5मा बालेन शाहले जित्ने बलियो सम्भावना बढ्दै झापा 5 केपी शर्मा ओली र बालेन शाहको रोचक प्रतिस्पर्धा। मतदान केन्द्र कब्जा गर्न वा मतपेटिका लुटपाट गर्नेमाथि प्रहरीले लिन सक्छ यस्तो एक्सन। प्रतिनिधि सभा निर्वाचन आउन मात्रै 3 दिन बाँकी। देशभर मतदाता शिक्षा कार्यक्रम आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। निर्वाचन आउन अब 3 दिनपछि आज राति 12 बजेपछि मौन अवधि सुरु हुनेछ। राजनीतिक गतिविधिहरू के भइरहेका छन् आज दिनभरि, यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ भने रवि बालेन लगायतका नेताहरू जित नजिक पुग्ने सम्भावना पनि बलियो देखिएको छ। सुरु गरौँ समाचार प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनबाट। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री सुशीला कार्कीले मुलुक विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अगाडि बढ्न सफल भएको बताएका छन्। जेनजी आन्दोलनपछिको अवस्थाको यो उपलब्धि सबै नेपाली जनताको संयमित र सहकार्यको परिणाम भएको उल्लेख गर्दै उनले सम्मुखमा रहेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाउन आह्वान गरेका छन्। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै उनले विभिन्न चारवटा विषयमा नागरिकहरूलाई अपील गरेका छन्। नम्बर 1, पहिलो निर्वाचनमा सरिक भइदिनुहोला। देशलाई राजनीतिक स्थायित्व र समृद्धको मार्गमा अगाडि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिन प्रधानमन्त्री कार्कीको पहिलो आग्रह रहेको छ। भोट हाल्नु भनेको केवल चुनाव जित्न, चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन, यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेर भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपील गर्दछु। नम्बर 2, मौन अवधिमा अनुशासनको पूर्ण पालना होस्। निर्वाचनको सङ्घारमा प्रधानमन्त्री सुशीला कार्कीले सबैलाई शान्ति र अमन चैन कायम राख्न अनुरोध गरेका छन्। शान्ति नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामी बीच मनमुटाव र बेमैनस हुँदैन। चुनावी मैदानमा रहेका सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिँदै प्रधानमन्त्री कार्कीले भनेका छन्, तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढंगले एकअर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई उनले आग्रह गरेका छन्। निर्वाचन कार्यमा खटिएका निर्वाचन आयोग, सुरक्षा निकाय र सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिँदै उनले भनेका छन्, निर्वाचन आयोगले छोटो र कठिन समयमा कार्यतालिका बमोजिम सबै तयारी पूरा गरेको छ। निर्वाचन निष्पक्ष, स्वच्छ र भयरहित रूपमा सम्पन्न गर्न नेपाल सरकार र निर्वाचन आयोग पूर्ण प्रतिबद्ध छ। प्रदेश र स्थानीय सरकारले आफ्नो सीमाभित्र रही निर्वाचन तयारीमा महत्त्वपूर्ण सहयोग पुर्याएको उनले दावी गरेका छन्। प्रधानमन्त्री कार्कीका अनुसार नेपाल सरकारका चारवटै सुरक्षा संयन्त्रले निर्वाचन सुरक्षामा कुनै पनि कमी हुन नदिन आफ्ना सबै स्रोत साधन परिचालन गरेका छन्। छोटो समयमा नेपालले निर्वाचन व्यवस्थापन गर्न सकेकोमा मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पनि उत्साहजनक साथ र प्रतिक्रिया प्राप्त गरेको उल्लेख गर्दै उनले भनेका छन्, निर्वाचन व्यवस्थापनमा वस्तुगत, नगद तथा प्राविधिक सहयोग प्रदान गर्ने मित्र राष्ट्रहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै संयुक्त राष्ट्र सङ्घीय निकायहरूबाट प्राप्त सहयोगका लागि समेत आभारी व्यक्त गरेका छन्। नम्बर 3, निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। प्रधानमन्त्री कार्कीले निर्वाचनकै मुखमा होली अर्थात् फागु पूर्णिमा मनाउँदै गरेको उल्लेख गर्दै उनले शुभकामना दिएका छन्। यो रङहरूको पर्वले एकता, सद्भाव र उत्साहको सन्देश दिन्छ। हाम्रो समाजमा रहेको विविधतालाई मजबुत बनाउँछ। निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। र नम्बर 4, चौथो, विदेशमा रहेका नेपाली कामदारको रक्षा गर्न सरकार कटिबद्ध। प्रधानमन्त्री सुशीला कार्कीले मध्यपूर्वी क्षेत्रमा युद्धको संकट गहिरिएको र इरान र त्यस वरपरको तनावले चिन्तित बनाएको बताइन्। विकसित घटनाक्रमलाई नेपाल सरकारले सूक्ष्म रूपमा नियालिरहेको छ। त्यहाँ रहनुभएका सबै हाम्रा दाजुभाइ, दिदीबहिनी र युवाहरूको सुरक्षा हाम्रो ठूलो चासोको विषय बनेको छ। त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै पनि कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन।
अनुगमन गरिरहेको प्रधानमन्त्री सुशीला कार्कीले जानकारी दिएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। चुनावी हटस्पटको रूपमा हेरिएका झापा 5 र सर्लाही 4मा विशेष सुरक्षा अपनाइएको छ। हेभी वेट भिडन्त र आफ्ना दलले प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अगाडि सारेका व्यक्ति बीचको भिडन्तले यी दुई क्षेत्रमा सबैभन्दा बढी सुरक्षा चुनौती थपिएको छ, जसका कारण अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यी दुवै क्षेत्रमा केही घटना हुन सक्ने विश्लेषणसहित थप प्रहरी खटाउनेदेखि सूचना सङ्कलनका लागि सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समेत आइतबार मातहतका प्रहरी युनिटहरूलाई निर्देशन दिँदै विशेष ध्यान दिन निर्देशन दिएका थिए। अहिले झापा र सर्लाहीमा सादा पोसाकमा सूचना सङ्कलनका लागि पनि पर्याप्त मात्रामा प्रहरी खटाइएको छ। नेपाल प्रहरीको निर्वाचन सुरक्षा विश्लेषण महाशाखाले सूचना सङ्कलन गरेर महानिरीक्षक कार्कीलाई ब्रिफिङ गराएको छ। त्यसपछि कार्कीले उच्च सतर्कता अपनाउनाले यस क्षेत्रका प्रहरीलाई विशेष निर्देशन दिएको स्रोतले बताएको छ। यी दुई क्षेत्रमा उच्च सुरक्षा थ्रेट रहेको निष्कर्ष निकाले थप प्रहरी समेत टोली परिचालन गरिएको छ। अहिले थप मद्दतका लागि भन्दै झापामा मात्रै 22 जना सिनियर प्रहरी अधिकृत, अन्य दर्जाका प्रहरी 755 गरी 778 जना खटाइएको छ। यो बाहेक प्रहरी मातहत नै रहने गरी निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली समेत परिचालन गरिएको छ। त्यस्तै थप मद्दतका लागि भन्दै सर्लाहीमा मात्रै सिनियर प्रहरी अधिकृत मात्रै 25 जना खटाइएको छ। जुनियर प्रहरी अधिकृत 119 र अन्य दर्जाका प्रहरी 648 जना गरी 792 जना खटाइएको छ। यो नेपाल प्रहरीको मात्रै संख्या हो। पछिल्लो समयमा झापा र सर्लाहीलाई चुनावी थ्रेडका रूपमा समेत हेर्ने गरिएको छ, जसले गर्दा झापामा ओली र बालेन शाहको कडा प्रतिस्पर्धा, सर्लाहीमा अमरेश कुमार सिंह र गगन थापाको कडा प्रतिस्पर्धा छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचनको महत्व र मतदान प्रक्रियाका बारेमा जानकारी गराउने र बदर मत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशभर सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रम सम्पन्न भएको छ। निर्वाचन आयोगले देशभरका 6743 वटामा एकपटक मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको थियो। निर्वाचन आयोगको स्वीकृति कार्यक्रम अनुसार यही फागुन 3 गतेदेखि सुरु भएको मतदाता शिक्षा देशभरका 753 स्थानीय तहका सबै वडामा आइतबार सम्पन्न भएको हो। हरेक वडामा मतदाता शिक्षा कार्यक्रमका लागि मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको थियो। निर्वाचन आयुक्त डा जानकी कुमारी तुलाधरले मतदाताको घर दैलोमा पुग्न सक्ने र आम नागरिकका बीच भिजेका इमान्दार स्वयंसेवकका कारण यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको बताएका छन्। उनले महिला स्वास्थ्य स्वयंसेवकको योगदानको प्रशंसा गर्दै लक्षित कार्यक्रम सफल भएको जानकारी समेत दिएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री वामपन्थी एकतामा जोड दिएका छन्। भक्तपुर क्षेत्रमा 2मा नेकपा एमालेसँग आबद्ध व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराउँदै उनले यस्तो बताएका हुन्। आजको आवश्यकता भनेको वामपन्थी ध्रुवीकरण के हो, वामपन्थी एकता आजको एकदमै महत्त्वपूर्ण आवश्यकता हो। यस क्रममा प्रचण्डले 2074 सालको निर्वाचन सम्झिएका छन्। त्यसबेला तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रले मिलेर चुनाव लडेका थिए। हामी 2074को निर्वाचनमा एक भएर निर्वाचन लड्यो, पछि एउटै पार्टी पनि बनायो। झन्डै 2/3 एक्लै एउटा पार्टी भएको थियो, तर नेतृत्व सही नहुँदा त्यत्रो शक्ति आर्जन गरेर जनताको त्यति ठूलो विश्वास जितेर पनि बचाउन सकिएन। उनले भने, गत 23 र 24 गते भएको भदौ चेन्जको आन्दोलन पछि अझ कम्युनिस्टहरूबीच एकता आवश्यक भएको भन्दै प्रचण्डले आफू एकता प्रक्रियामा रहेको जानकारी दिएका छन्। दर्शकबिन, यतिखेर देशभरि निर्वाचनको माहौल गरमराएको छ। आज प्रचार प्रसारको अन्तिम दिन। दलका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन् र आज राति 12 बजेदेखि मौन अवधि सुरु हुनेछ। मौन अवधिमा विभिन्न अवाञ्छित गतिविधि हुन सक्ने भन्दै सरकारले निगरानीलाई तीव्र रूपमा बढाएको पनि छ, किनकि फागुन 21 गतेको निर्वाचन नजिकै आएसँगै राजनीतिक गतिविधिहरू पनि उत्तिकै बढेका छन्। पैसा बाँड्ने ठाउँहरूमा पनि विभिन्न ठाउँहरूमा पैसाका बिटाहरू फेला परेको समाचार पनि आइरहेको छ। अन्य विवरण पनि आइरहेका छन्। यसबारेमा सम्पूर्ण जानकारी रहनेछ, हामीसँगै रहनुहोस्।